अमेरिकाले 55,000 जना नागरिक लैजाने गरी सन् 2021 का लागि इलेक्ट्रोनिक डाइभर्सिटी भिजा अर्थात् EDV को फारम खुल्ला गरेको थियो। वर्षेनी खुलाउने गरेको EDV को फारम भर्नका लागि यसअघि नागरिकता नै पर्याप्त हुने गरेको थियो। तर यस पटक भने फारम भर्नका लागि राहदानी अनिवार्य गराएको छ। राहदानी अनिवार्य नै भएपछि राहदानी विभागमा राहदानी बनाउनेहरूको भिड बढेको छ।
डिभीमा के भन्छन्, पासपोर्ट एकदमै एसेन्सियल छ, त्यही भएर हामीले इमर्जेन्सीमा यहाँ काठमाडौँ आएर डिभी के भन्छ पासपोर्ट बनाउन आएको, तर यहाँ पनि त्यस्तै भिड भएर यहाँ पनि हाम्रो पालो अझैसम्म आएको छैन।
केन्द्रमा मात्रै सीमित राहदानी वितरण सेवा 1.5 वर्ष अघिबाट जिल्लाबाटै प्रदान गर्न थालिएको हो। यो व्यवस्थाले केन्द्रमा राहदानी लिने सेवाग्राही र विभागलाई सहज र सरल पनि बनाएको छ। जिल्लामा लामो समय लाग्ने र केन्द्रमा बढी पैसा तिरेरै भए पनि छोटो समयमा नै राहदानी लिन सकिने व्यवस्था छ। यसकारण EDV खुलेपछि राहदानी विभागमा राहदानी बनाउनेहरूको अत्यास लाग्दो भिड बढेको हो। विभागबाट दैनिक 700 देखि 800 जनाले राहदानी लिने गरेका थिए। तर EDV खुलेपछि दैनिक 2500 देखि 3000 जनालेसम्म राहदानी लिने गरेको विभागले जनाएको छ। सेवाग्राहीको संख्या यसरी बढेपछि उनीहरूको सहजताका लागि कर्मचारी बढाउने, अतिरिक्त समय काम गराउने लगायतका व्यवस्था विभागले मिलाएको छ।
विभिन्न व्यवस्था गरेको छ र हामीले सबैलाई अहिलेसम्म सेवा सकेसम्म सहजै रूपमा दिएका छौँ। हामी बिहान 7 बजेदेखि नै यहाँ खोलेका छौँ। अनि 8 बजेदेखि हाम्रो आवेदन सुरु हुन्छ र बेलुका हामीले 9 बजे, 10 बजे, 10:30 बजे, 11 बजेसम्म पनि सेवा दिएर सबैलाई सहजताका साथ हामीले सेवा दिइरहेका छौँ।
तर निरन्तर सेवाग्राहीको चाप बढिरहेका बेला विभागले समयमा नै सेवा प्रदान गर्न असमर्थ रहेकाले आफूहरूले सास्ती खेप्नु परेको सेवाग्राहीको गुनासो छ। अझ राहदानी नवीकरण गर्न आउने, हराएको राहदानी बनाउन आउनेहरूलाई झन थप समस्या हुने गरेको छ।
कि डिभी परेको मान्छेहरू मलेसिया कतार जाने मान्छेहरूले कुनै राम्रो प्रबन्ध मिलाइदिनु, छिटोभन्दा छिटो राजधानी प्रमाणपत्र पाउँछ भनेर मैले सरकारसँग यो निवेदन गरिरहेको छु। यस्तो भिडभाड नहोस्, जनताले मार्का नपरोस्।
अक्टोबर 2 मा खुलेको EDV form भर्ने म्याद नोभेम्बर 5 सम्म तोकिएको छ। फारम भर्न पाउने म्याद कम भएकाले छोटो समयमा नै राहदानी बनाउनका लागि देशभरका नागरिक राहदानी विभाग धाउन थालेका हुन्। डीभी भर्नका लागि राहदानी अनिवार्य गरेपछि राहदानी विभागमा राहदानी लिनेहरूको घुइँचो लागेको छ। क्यामेरामा मनोज खड्काका साथ अनिता माझी, काठमाडौँ।